यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो जय मसीह। आजको दिन शुक्रबारको दिन प्यासन अफ the Christ भनेर प्रभु येशू ख्रीष्टको दुःखको दिन, आजको हप्ताको यो शुक्रबारको दिन येशू ख्रीष्टले उहाँ क्रुसमा हुँदाखेरि चाहिँ उहाँ सातवटा बानी बोल्नु भएको थियो है। सातवटा बानी बोल्नुभयो। आज त्यही कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु र हामी आफैले आफैलाई प्रभुमा हामी प्रश्न गरौँ र त्यो प्रश्नको जवाब पनि तपाईँहरू मैले आज प्राप्त गरौँ है। आज शुक्रबारको दिनबाट होइन त उहाँ 8 बजे फैसला गरेर 9 बजेदेखि क्रुसमा टाँगियो र 3 बजे सारा अन्धकार भयो र त्यसपछि 6 बजे उहाँ मृत्यु भइसकेपछि उहाँलाई लगेर विश्राम दिनको समयमा उहाँलाई अब लास लिएर गाड्न लगिएको छ, हामी पाउँछौँ। अनि येशू ख्रीष्टलाई क्रुसमा टाँगेको यो दृश्य तपाईँहरू मैले देख्दै गर्दा आज तपाईँहरू मैले येशू प्रभुलाई हामी कसरी लिइराखेका हुन्छौँ र लिइरहेका छौँ र उहाँले जुन जीवन दिनुभयो, अहिले भर्खर हामी प्यासन अफ the क्राइस्टको एउटा सानो सानो अंश हामी हेर्दै थियौँ। उहाँले तपाईँहरू मेरो लागि मृत्युवरण गर्नुभएको छ। उहाँ क्रुसमा त्यत्तिकै झुन्डिनु भएको होइन, उहाँ चाहिँ तपाईँहरू मेरो पापको निम्ति हामीलाई जीवन दिनका लागि, मुक्ति र उद्धार दिनका लागि। हिजो मात्र हाम्रो पास्टर गुरुबाले है, सन्तोष गुरुबाले भन्दै हुन्थ्यो मुक्ति कति महत्त्वपूर्ण छ हाम्रो लागि। अनि त्यो मुक्ति दिनका लागि उहाँ आफै क्रुसमा बलि हुनुभयो। क्रुसमा बलिदान नभएसम्म मुक्ति हुनेवाला नै थिएन। उहाँ क्रुसमा बलिदान नभएसम्म त्यो मन्दिरको पर्दा टुप्पोदेखि पेसम्म च्यात्नेवाला नै थिएन। व्यवस्था रद्द हुने नै थिएन, व्यवस्था पुरा हुने नै थिएन। त्यो उहाँले गर्नै पर्ने थियो र उहाँले त्यो गरेर पुरा गरेर उहाँ जानुभयो। अनि आज उहाँ क्रुसमा अब उहाँले मृत्युवरण गर्नुभएको छ। अनि त्यो दृश्य हेर्दै गर्दाखेरि अब तपाईँ र मैले अब येशूलाई पछ्याउने तपाईँ र म चाहिँ उहाँका चेलाहरू संसारभरि विश्वभरि उहाँलाई साँच्चै नै पछ्याउने उहाँका चेलाहरू विश्वासी मण्डलीले अब यो कुराबाट हामीले के सिक्न पर्छ त? हामी चेला भएर जिउन चाहन्छौँ, उहाँले दिनुभएको विशेष एउटा अधिकारलाई बोकेर हिँड्न चाहन्छौँ। के भन्छ अरे, एउटा कुरेनीका अर्थात् साइरेनीको सिमोन जसले क्रुस बोकेर हिँडे, वास्तवमा उसको जीवनबाट आज हामी धेरै ठाउँहरूमा हामीले चाहिँ गवाही दिन्छौँ। क्रुस वास्तवमा तपाईँ र मेरो जीवनको एउटा पीडा, दुःख, कष्ट, तर त्यसलाई हामीले विजयमा परिणत गर्नै पर्छ। त्यसैले प्रभु येशू ख्रीष्टले यो धरतीमा हुँदाखेरि अन्तिम समयमा बोल्नुभएको कुरालाई हामी केही कुराहरूको अझै हामी सन्देशमूलक वचन हामी हेर्नेछौँ। उहाँले क्रुसबाट बोल्नुभएको मृत्युवरण हुनभन्दा पहिला उहाँले अन्तिम वाक्यहरू बोल्नुभएको कुरालाई आज हामी एकछिन मनन गर्नेछौँ है। यहाँ हामी उहाँले गर्नुभएको है बानीका कुराहरू, 7 बानीहरू उहाँले बोल्नुभएको छ। अगमबानीयुक्त वचन बोल्नुभयो। ती अगमबानीयुक्त वचन चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यसले तपाईँहरू मलाई के सन्देश दिन्छ भनेर हेरौँ। पहिलो कुरा चाहिँ उहाँले के भन्नुभयो भने लुका 23:34 हे पिता, येशूले पहिलो बानी बोल्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछ सो जान्दैनन्। यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। उनीहरूले भने होइन, हामीलाई यो पापको दोष हामीलाई नै लागोस्। आफैले बोलेको कारणले गर्दा आजसम्म यहुदी जातिहरूले साँचो प्रभुलाई चिन्न सकेका छैनन्। तपाईँ र म त अन्य जाति हौ नि, हामी चाहिँ के भन्छ ब्लडमा उहाँको जाति पर्दैनौँ, अन्य जाति हो। तर आज तपाईँ र मैले प्रभुलाई चिन्न पायौँ, यहुदी जातिलाई अझै पनि चिन्न पाएको छैन। अनि प्रभुले भन्दै हुनुहुन्छ यी मानिसलाई क्षमा दिनुहोस् किनकि मानिसले के गर्दैछन् जान्दैनन्। यो सन्देशमूलक वचन होइन त, यसले के सन्देश दिन्छ त है? यसले के सन्देश दिन्छ? हामी पनि एकाअर्कालाई क्षमा दिनुपर्छ भनेर एफिसी 4:32 हामीलाई सिकाएको कुरा हामी पाउँछौँ है। एफिसी 4:32 सिकाएको कुरा हामी देख्न सक्छौँ। त्यहाँ के लेखेको छ भने एकाअर्कालाई क्षमा गरेर हामी चाहिँ अझै प्रभुको प्रेममा बढ्नुपर्छ, कोमल मनका र दयालु हुनुपर्छ भनेर भनेको छ। 4:32 जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हौ। माथि धेरै कुरा छन्, त्यो सबै कुरा त्याग्नुपर्ने। केले त्यो कुरा समापन गर्छ? क्षमा दिने र लिने कुराले। अझ मत्ती 6 अध्यायको है 16 है 14 देखि होला जस्तो लाग्छ नि त। मत्तीको 6 अध्यायको हामी वचन खण्डलाई हामी हेऱ्यो भनेदेखि हामी थाहा पाउँदछौँ, त्यहाँ चाहिँ एकअर्काले क्षमा दिनुपर्छ भनेर भनिराखेको छ 14 देखि नि त। अनि हामीले एकअर्काका अपराध क्षमा गर्यौँ भने तिमीहरू स्वर्गमा मेरा पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। यदि तिमीहरूले मानिसहरूका अपराध क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि अथवा प्रभुले तपाईँ र मेरो अपराधलाई क्षमा गर्नुहुने छैन। उहाँ मृत्युमा रहँदाखेरि है, दुःखमा रहँदाखेरि, पीडामा रहँदाखेरि, अनि काँडाको मुकुट लाउँदै गर्दा, शरीरमा कोखाबाट रगत बगाउँदै गर्दा, अनि हातहरूमा किला ठोकिँदै गर्दा, अनि उहाँलाई पछाडिबाट कोर्राहरूले हान्दै गर्दा, 39 कोर्रा हान्दै गर्दा उहाँले भन्दै हुन्छ, अनि एकाअर्कालाई क्षमा गर्नको लागि यी मानिसले के गर्दैछन् जान्दैनन्, यसैले क्षमा दिनुहोस्। यो सन्देश चाहिँ क्षमाको सन्देश हो। पहिलो बानीको सन्देश चाहिँ। दोस्रो बानीको सन्देश चाहिँ के हो भन्दाखेरि चाहिँ, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। अघि दुईजना चोरहरूलाई हामीले भिडियोमा हेर्दै थियौँ। एउटाले चाहिँ प्रभुलाई विरोध गर्दै थियो, एउटाले चाहिँ प्रभुलाई स्वीकार गरेको छ। स्वीकार गर्ने व्यक्ति चाहिँ वास्तवमा मुक्तिदाता प्रभु भनेर विश्वास गर्ने व्यक्ति चाहिँ उद्धार र मुक्ति पाउँछ, स्वर्ग राज्यको नागरिक हुन्छ। हो, उनी पनि डाका काम गरेर जिएको व्यक्ति हो, बरब्बा पनि। अनि साँच्चै उनीहरूले दुईजना मध्ये एउटाले प्रभुलाई स्वीकार गरेर अर्कोले चाहिँ स्वीकार गरेन। लुका 23:43 हेर्नुहोस् त। अनि एकजनाले उद्धार पायो। यो सन्देशबाट के थाहा पाउँछौँ? एकजनाले उद्धार पायो, अर्कोले साँच्चै नै उद्धार पाएन। त्यसैले प्रभु यो क्रुसमा चढ्दै गर्दा उहाँले बोल्नुभएको दोस्रो बानी चाहिँ उद्धारको बानी बोल्नुभयो। आज संसारभरिका मानिसलाई उद्धारको बाटोमा डोर्याउन चाहनुहुन्छ। तेस्रो कुरा चाहिँ म धेरै टाइम लिन चाहन्न, यसले हामी बुझिसकेका छौँ भिडियो हेर्दै गर्दाखेरि। तेस्रो कुरा चाहिँ, ए नारी हेर्नुहोस् तपाईँको छोरो, हेर तिम्री आमा। सम्बन्ध स्थापित गरिदिनु भयो। उहाँ मृत्युमा रहँदाखेरि सम्बन्ध स्थापित गरिदिनु भयो। हेर्नुहोस् त, यूहन्नाको 19 अध्यायको 26 देखि 27 पदमा, यूहन्नाको 19 अध्यायको 26 र 27 पदमा उहाँले भन्नुभयो है, यहाँ यसरी लेखेको छ, तब येशूले आफ्ना आमालाई र उहाँले प्रेम गर्नुभएका चेला नजिकमा उभिरहेको देख्नुभयो र तब उहाँले आफ्नी आमालाई भन्नुभयो, नारी हेर्नुहोस् तपाईँको छोरो। तब त्यस चेलाले पनि उहाँलाई भने, उहाँ चेलालाई पनि उहाँले भन्नुभयो, हेर तिम्री आमा। त्यस बेलादेखि त्यस चेलाले आफ्नो उहाँलाई आफ्नै घरमा लग्यो। प्रभुलाई महिमा होस्। बाइबलमा हामी मर्कुसको पुस्तकमा अनि यूहन्नाको पुस्तकमा हामी थाहा पाउँछौँ है, त्यहाँ हेऱ्यो भनेदेखि हामी थाहा पाउँछौँ एकपटक है, कतिमा भन्दाखेरि सायद त्यो 3 अध्यायतिर होला नि त, 31 पदमा हामी हेऱ्यो भनेदेखि सबै उहाँका भाइहरू उहाँका आमाहरू चाहिँ बाहिरै खडा भएर ताकी पठाएर एकजना चेलाले गएर भने, तपाईँका आमा र भाइहरू आउनु भएको छ। अनि प्रभुले भन्नुभयो, मेरो आमा र मेरो भाइहरू चाहिँ तिनी हुन् जसले है सबैजना हेरेर छक्कै परे। अनि मेरा भाइ र मेरा आमा चाहिँ को हुन्? किनकि त्यही हुन् जसले चाहिँ परमेश्वरको इच्छा पालन गर्छ र तिनै मेरा भाइ र मेरा बहिनी मेरी आमा हुन्। अहिले सम्बन्ध स्थापित भएको छ। ती व्यक्तिहरूले प्रभुलाई चिनेका छन् र साँच्चै नै प्रभुले भन्दै हुनुहुन्छ, अब तिम्री आमा र तिम्रा है तिम्रो यहाँ भनेको छ, हेर तपाईँको छोरो, अनि त्यसपछि हेर तिम्री आमा। यहाँ यूहन्नालाई यो कुरा भनिराखेको छ अनि उनले लगेर घरमा राखेको छ। सम्बन्ध स्थापित। यसले के सन्देश दिन्छ? सम्बन्ध स्थापना। तपाईँ मेरो सम्बन्ध चाहिँ के हो त? यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरेका छन् उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। हेर्नुहोस् त, सम्बन्ध स्थापित भएको होइन त? यो संसारमा भएका सबै मानिसहरू उहाँकै सन्तान हुन्। तपाईँ र मेरा दाजुभाइहरू हुन्, तपाईँ र मेरो चाहिँ आमा बुवाहरू हुन्। तर आज ती मानिसहरू प्रभुदेखि टाढा छन् भने उहाँका सन्तान र उहाँका छोराछोरी र आमा हुन सक्दैन रहेछ नि त। अनि हेर्नुहोस् त, यहाँ त्यो बेलामा सम्बन्ध स्थापित भएको छ। चौथो बानी, उहाँले मृत्युको समयमा बोलेको चौथो बानी चाहिँ उहाँले भन्नुभयो, इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? तपाईँले मलाई क्रुसमा दुःख भोगिरहनु भएको छ, क्रुसमा उहाँले पीडा भोगिरहनु भएको छ है। उहाँले चाहिँ दुःख साँच्चै नै मृत्युको एउटा साँच्चै पीडा उहाँले सहिरहनु भएको छ। अनि उहाँले भन्नुभयो है, यहाँ मत्तीको 27:49 यहाँ लेखेको छ, 27 कतिमा भन्दाखेरि चाहिँ 27 अध्यायको 27:46 पदमा रहेछ। अनि इलोइ इलोइ लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? पापको कारणले हेर्नुहोस् त, संसारका सबै मानिसहरूको पापको बोझा उहाँले बोक्नु भएको थियो। हिजो भएका मानिसको पापको बोझा पनि, आज वर्तमानमा भएका मानिसहरूको पापको बोझा, भविष्यमा हुने सबै पापको बोझा उहाँले एकैपटक बोक्नुभयो। कति धेरै है, अहिले 8.5 अरबभन्दा बढी मानिसहरू भइसकेका छन्। यी मानिसहरूको पापको बोझा पनि उहाँले बोक्नु भएको थियो। कति गह्रौँ भारी थियो होला, बोक्न नसक्ने भारी उहाँले बोक्नुभयो। अनि उहाँले भन्दै हुन्छ, पितालाई भन्नुहुन्छ है, इलोइ इलोइ लामा सबक्थनी, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? पापले गर्दा नै परमेश्वर पिताले पनि त्याग्नु भएको थियो। उहाँले पापीलाई उहाँ माया गर्नुहुन्छ। प्रभु येशू पापीलाई माया गर्न नै यो धरतीमा आउनुभयो, किनभने संसारलाई उहाँले यति धेरै प्रेम गर्नुभएको छ। उहाँले हाम्रो निम्ति एकमात्र पुत्र दिनुभएको छ। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हेर्नुहोस् त, अनि उहाँ चाहिँ त्यो बेलामा पिता परमेश्वरले पनि त्यागिदिनु भएको छ। अनि उहाँ चाहिँ क्रुसमा कराइरहनु भएको छ, दुःख र पीडामा मलाई किन त्याग्नुभयो पिता? परमेश्वर पितासँगको सम्बन्धमा एकछिन पनि नरहने, यो पृथ्वीमा रहनु हुँदाखेरि पितासँगको सम्बन्धमा एकछिन पनि रहन सक्दैन थियो। हामीलाई थाहा छ है, यूहन्ना 10:31 जस्तो लाग्छ नि त, पिता र म एकै हौ भनेको छ। हेर्नुहोस् त, तपाईँले हेर्नुभयो भने एकछिन पनि उहाँहरू अलग हुनु हुन्थेन। यो वचनबाट हामी पाउँछौँ 31 पदमा 10 अध्यायको उहाँ चाहिँ पिता र म चाहिँ एक हौ भनेको छ। तपाईँले मैले यो वचनको खण्डलाई 30 रहेछ नि त, पिता र म एक हौ। यति सम्बन्धमुखी व्यक्ति, तर अहिले परमेश्वर पिताले नै त्यागिदिनु भएको छ। पापको कचौरा उहाँले पिउनुभयो अनि क्रुसमा मर्नुभयो सबैको पापको लागि। आज उहाँ चाहिँ आफूलाई परमेश्वरबाट पनि अलग गर्नुभयो। उहाँ पापी हुनुहुन्थेन, उहाँ चाहिँ निष्पाप हुनुहुन्थ्यो, पाप रहित हुनुहुन्थ्यो, तर हाम्रो पापको निम्ति उहाँ पापमा है, उहाँ क्रुसमा उहाँ चाहिँ थाकिनु भएको थियो। परमेश्वर पिताले त्याग दिनुभयो। अनि यो वचनबाट के थाहा पाउँछ भने उहाँले त्याग गर्नुभएको छ, बलिदान गर्नुभएको छ, हाम्रो लागि समर्पण गर्नुभएको छ, डेडिकेट गर्नुभएको छ। तपाईँ र मैले पनि आज प्रभुको सेवकाईको लागि र सेवकहरूको लागि प्रार्थना गर्नेले प्रार्थना गर्नु पर्यो, सहायता पुर्याउनेले सहायता पुर्याउनु पर्यो, मन्दिर स्थापना गर्ने व्यक्ति मिसनरीको लागि प्रार्थना गर्नु पर्यो है। अनि साँच्चै नै हामी जे जे काममा हामी संलग्न छौँ त्यसैमा सहभागी भएर जिउनु पर्ने समय परमेश्वरले यो वचनबाट देखाउँदैछ। त्याग, हामीले छोड्नुपर्ने कुरा के हो त अनि लिनुपर्ने कुराहरू के हो त अब यो वर्षबाट? प्रभुलाई महिमा होस्। अनि पाँचौं कुरा, उहाँले पाँचौं कुरा होइन, पाँचौं कुरा हामी हेर्दैछौँ, मलाई तिर्खा लाग्यो। यूहन्ना 19 है हामीले यहाँ पाउँदछौँ 25 पदमा है, यहाँ हामी थाहा पाउँछौँ यूहन्ना 19 कतिमा भन्दाखेरि चाहिँ 28 पदमा रहेछ नि त, 28मा रहेछ। त्यसपछि येशूले सबै कुरा अब सिद्धिए भनी जानेर धर्मशास्त्र पुरा होस् भनेर भनी भन्नुभयो। अनि उहाँले भन्नुभयो, मलाई तिर्खा लाग्यो, मलाई तिर्खा लाग्यो।
तपाईँ र मलाई तिर्खा लाग्दा कति गाह्रो हुन्छ हेर्नुहोस् त। उहाँलाई स्पन्ज राखिदिएको छ टाउकोमा शरीरभरि, त्यो चाहिँ अति साह्रो तिर्खा लाग्ने कुराहरू हुन्थ्यो रे, यति साह्रो तिर्खा लाग्थ्यो। तपाईँ र मलाई पानी है, एउटा तन्तलापुर घाममा हिँड्दै गर्दा पानी पाएन भने हामी मर्ला जस्तै हुन्छ। तर उहाँलाई त्यो स्पन्ज टाउकोभरि शरीरभरि राख्दा कति साह्रो तिर्खा लाग्यो होला। अनि उहाँले पानी पानी भनेर कराउँदै हुनुहुन्छ, पानी पानी। स्वर्ग र पृथ्वीका मालिक हुनुहुन्थ्यो उहाँ। कलसी 1 अध्यायको 15 देखि 16-17 हेर्नुहोस् त, स्वर्ग र पृथ्वीका मालिक परमेश्वर उहाँ नै हुनुहुन्छ। मत्ती 28:18 देखि 20 हेऱ्यो भने थाहा पाउँछौ, स्वर्ग र पृथ्वीको सबै अधिकार मलाई नै दिएको छ। तर उनै प्रभु चाहिँ आज तपाईँ र मेरो निम्ति दुःख भोग्दै हुनुहुन्छ। उनै प्रभु येशू चाहिँ हाम्रो लागि रित्तो हुँदै हुनुहुन्छ। संसारमा उहाँ चाहिँ रिक्त हुनुहुन्थ्यो, नाङ्गो हुनुहुन्थ्यो। अनि उहाँले भन्दै हुनुहुन्छ, मलाई तिर्खा लाग्यो, पानी पिउन दिने मानिस पनि त्यहाँ छैन। कति दुःख लाग्दो। उहाँले भन्दै हुनुहुन्छ, मलाई पानी पिउन देऊ, मलाई तिर्खा लाग्यो। तर दौडेर गएर झन् अझै स्पन्ज है, तिर्खा लाग्ने कुराहरू उसको शरीरमा, प्रभुको शरीरमा राखिदिएको छ। कति दुःख है। यूहन्ना 19:18 हामी पाउँछौँ। अर्को छैटौँ येशूले क्रुसबाट बोल्नुभएको आवाज चाहिँ अब सिद्धियो। 29 पदमा र 30 म पढ्न चाहे। त्यहाँ सिर्काले भरेको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरेको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए। झन् कति साह्रो तिर्खा लाग्यो। 30 भनेको छ, जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। उहाँले शिर निहुराएर आफ्नो आत्मा अनि उहाँले त्यागिदिनु भयो। प्रभुलाई महिमा होस्, सबै कुराबाट प्रभुलाई महिमा होस्। अब सिद्धियो है। अघि हाम्रो बहिनी रेणुले गाउँदै हुन्छ, सोध्ने आँट छैन भन्ने गीत है। उहाँले चाहिँ साँच्चै नै उहाँले जुन योजना लिएर आउनुभयो, अन्तिममा भनेको छ, मैले जिते, मैले जिते, मेरो योजनामा म सफल भएँ। आफू मरेर, आफू बलिदान भएर उहाँले भन्दै हुनुहुन्छ, मैले जिते पिता, तपाईँको योजना मैले पुरा गरेँ, मैले तपाईँको योजना पुरा गरेँ, तपाईँको उद्देश्य पुरा गरेँ, तपाईँको साँच्चै नै त्यो योजनामा म जुन उद्देश्य लिएर, योजना लिएर म आएँ, जुन मकसद लिएर आएँ, आज त्यो योजना चाहिँ अब पुरा भएको छ। प्रभुलाई म यो सिद्धियो भन्ने बित्तिकै विजय भएको छ। अनि अन्तिममा अनि हामी थाहा पाउँछौँ लुका 23 अध्यायको 46 पदमा, लुका 23 अध्यायको 46 पदमा अन्तिम खण्डमा पढ्न चाहे, 23:46 पदमा, अनि उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। उहाँले हाम्रो लागि स्वर्गीय बाटो खोलिदिनु भयो। आमेन। तपाईँ र मेरो लागि स्वर्ग जाने बाटो खोलिदिए। उत्पत्ति 9 अध्यायमा हामी 11 अध्यायमा हेऱ्यौँ भने बाबेलको धरहरा बनाएर मानिसहरू स्वर्ग जाने बाटो बनाउँदै थिए। त्यो पनि अलकत्राले लिपेर माथि स्वर्ग जाने बाटो परमप्रभुले देख्नुभयो र खलबलाइदिनु भयो। आज पनि मानिसहरू स्वर्ग जाने बाटो मठ मन्दिरतिर अपनाइराखेका छन्, ढुङ्गालाई सहारा लिएका छन्, अनि विभिन्न ठाउँमा जानलाई पहाडलाई सहायता गरेका छन्। कैलाश पर्वतमा पुगेर हुन्छ कि है, अथवा समुद्रको नजिकमा गएर हुन्छ कि, अनि रुखलाई अनि पुजमान गरेर हुन्छ कि? आजको मानिसले खोज्दै गरेको स्वर्गीय स्थान चाहिँ त्यो वास्तवमा त्यसले पुर्याउँदैन। अनि प्रभुले भन्नुभयो, हेर्नुहोस् त, यहाँ भन्दै हुन्छ, अब सिद्धियो, अब सिद्धियो, सबै कुरा तपाईँको हातमा राख्न चाहन्छु। अनि उहाँले भन्नुभयो, अब आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। स्वर्ग हाम्रो लागि उहाँले निर्माण गरिदिनु भयो, हाम्रो लागि ढोका खोलिदिनु भयो। हामी निर्धक्कसँग, हामी निश्चयतासँग हामी स्वर्ग जान सक्छौँ। यूहन्ना 14 अध्यायमा हामी पाउँछौँ, प्रभुले भन्नुभयो, तिमीहरूको हृदय चाहिँ व्याकुल नहोस्, तिमीहरूको हृदय चाहिँ के नहोस् रे, व्याकुल नहोस्। अनि किनभने म माथि तिमीहरू विश्वास गर्नुपर्छ। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्छौ, म माथि पनि विश्वास गर।
मेरा पिताको घरमा बस्ने धेरै ठाउँहरू छन्, त्यसो नभए म तिमीहरूलाई भन्ने नै थिएन, म तिमीहरूको निम्ति ठाउँ तयार पार्न जानेछु। उहाँ अहिले हाम्रो लागि ठुलो महलहरू, ठुलो महलहरू, हाम्रो कस्तो घर बनाउँदैछौँ है, हामीले कस्तो घर बनाउँदैछौँ। अमेरिकामा त घर त है, घर कस्तो बनाउँदै हुनुहुन्छ, तपाईँको घर राम्रो पनि होला। हामी नेपालमा, म चाहिँ अहिले 35 वर्ष सेवकाई गरिरहेको छु, अनि अहिलेसम्म पनि घर बनाएको छुइनँ, परालको पनि बनाएको छैन, काठको पनि बनाएको छैन। बुवाले बनाएको पुरानो घर छ, हाम्रो भाइ बहिनी कतिजना जानु भएको छ। अनि म काठमाडौँमा 35 वर्ष भए, अनि म कोठामै बसिरहेको छु। तर प्रभुको राज्यको निम्ति चाहिँ अनि मैले कस्तो घर बनाउँदैछु त्यो चाहिँ प्रभुले देख्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस्। लाजरस र धनी व्यक्तिको विषयमा हामी पाउँछौँ। ऊ चाहिँ लाजरसको घरमा गएर टेबिलबाट झरेको टुक्रा र टाक्री खाइराखेको व्यक्ति, तर दुवैजना, एउटा चाहिँ धनी म यस आराममा महलमा बसिराखेको छ, दुवैजनाको मृत्यु हुन्छ। एकजना चाहिँ गरिब मध्ये चाहिँ प्रभुको राज्यमा, परमेश्वरको घरमा, पिताको घरमा प्रवेश गरेको छ। धनी संसारको व्यक्ति चाहिँ अनि नरकमा पीडा भोगिराखेको छ। है, संसारको धन दौलत वास्तवमा यो संसारमा रहन्जेलसम्मको लागि मात्रै रहेछ। अमेरिकाको डलर अहिले 137-38 पुग्यो होला, अनि इन्डियाको चाहिँ एक रुपियाँको एक रुपियाँ 60 पैसा पुगेको छ। संसारको है कुवेतको पैसा अनि दिनारी अनि विभिन्न चल्छ नि त, यो चाहिँ संसारमा रहन्जेलसम्म मात्र। तर तपाईँ र मैले प्रभुसँग रहेर समर्पण गरेर, प्रभु तपाईँको सेवामा म जसरी जुन प्रकारले म इन्भल्भमेन्ट हुन चाहन्छु, सहकार्य गर्न चाहन्छु, सहभागी हुन चाहन्छु, सँगसँगै हिँड्न चाहन्छु, त्यसले तपाईँ र मेरो जीवनमा परमेश्वरले अद्भुत र अचम्मको काम गर्नुहुनेछ। हामीले हिजो एउटा मिटिङ है, हिजो मात्र हामीले एउटा मिटिङ बस्दै थियौँ। हामीले एउटा यस्तो खालको एउटा हामीले योजना बनाएका छौँ कि हामीले सेभेन टिम है, 7 तारा 7 मण्डली भन्ने एउटा कन्सेप्टलाई लिएर हामी नेपालमा यस्तो एउटा सहकार्य मण्डली, सँगसँगै हिँड्ने मण्डली अनि उहाँको इच्छाअनुसार पुरा गर्ने मण्डली तयारी गर्न चाहन्छौँ। अनि काठमाडौँमा एउटा हामीले यस्तो प्रकारको वातावरण प्रार्थनासहित गर्दैछौँ, किनभने प्रभुले मलाई 2024 र अनि 25मा प्रभुले स्ट्रङली बोल्नुभयो। अनि त्यसपछि 2024मै सुरु गऱ्यौँ हामीले। आज होइन भोलि हाम्रो शनिबारमा हामी कम्बाइन्ड सङ्गति गर्दैछौँ, जहाँ हामी 250देखि 300 जना हामी महिनाको एकचोटि सँगै सहकार्य गर्छौँ, सङ्गति गर्छौँ, प्रभु अनि प्रभुको वचन सुन्छौँ अनि प्रार्थना गर्छौँ। अनि त्यो दिनको भेटी उठेको पैसा चाहिँ हामी मिसनमा हामी चलाउँछौँ। अब सन्डे पनि हामी विजय उत्सव मनाउनेछ। हामी 9-10 वटा चर्च मिलेर, हामी सिर्जना चर्च हाम्रो लागि हाम्रो चर्च बनेको छैन, तर सिर्जना चर्चले हाम्रो लागि ढोका खोलिदिएको छ है। हामीले थोरै ब्लेस दिन्छौँ अनि जुन ठाउँमा मण्डली बनिराखेको छ अहिले दिएको छैन। अनि हामी प्रार्थना गर्दैछौँ चर्च जग्गाको लागि भनेर, किनभने हामीले प्रभुसँग डेडलाइन माग्यौँ। प्रभु हामीले 6 देखि 9 अथवा यो वर्षभित्र हामीले जग्गा किन्न पर्छ भनेर। अनि जग्गा सोध्दै जाँदाखेरि धेरै ठाउँमा महँगो महँगो भनेको, तर अहिले मगर गाउँ भन्ने ठाउँमा हामी हेर्न पर्नेछ अनि हेर्दैछौँ। अनि एउटा डाँडो भए पनि हामीले किन्न पर्छ भनेर। अनि हामीले कसरी हुन्छ, हामी सबैले हेर्दाखेरि हामी कोही पनि हाम्रो राम्रो राम्रो काम पनि छैन, हामी व्यापार गर्ने मान्छे पनि छैन है। म आफै पनि तपाईँलाई भनिरहेको छु, म चर्चबाट केही पनि लिएको छैन अहिलेसम्म। प्रभुले मलाई भनेको तैँले जिन्दगीभर सेवा गर्नुपर्छ, मैले मेरो सेवा गर्ने व्यक्तिको लागि म आफै पुरा गर्छु भन्नुभएको छ। म कसैसँग पनि मलाई यति सपोर्ट गर यति गर भनेर भनिरहेको छुइनँ, तर परमेश्वर आफैले नै भन्नुभएको छ। उहाँ जब प्रभुका मानिसहरूसँग कुरा गर्नुहुन्छ ती व्यक्तिद्वारा नै प्रभुले जुटाउनुहुन्छ। प्रभुलाई महिमा होस्। आज प्रभुको यो साँच्चै दर्दनाक पीडाका कुराहरू सुन्दै गर्दा उहाँले 7वटा बाणीबाट हामी के सन्देश पायौँ त? एकाअर्कालाई क्षमा दिने, अनि सबैको लागि उद्धारको लागि प्रभु है मर्नुभयो होइन त। त्यसपछि सम्बन्ध स्थापित गर्नुभयो। अब मेरी आमा र मेरी तपाईँका छोरा, हामी येशूमा चाहिँ उहाँका आमा छोरा छोरी, उहाँ हाम्रो बुवा हुनुहुन्छ। सम्बन्ध सङ्गति सहकार्य। अनि त्यसपछि चाहिँ उहाँले हामीलाई उहाँ अब कतिवटा कुरा त्याग्नको लागि उहाँले बोल्दै हुनुहुन्छ। त्याग्नुपर्ने कुरा के छ तपाईँ 2025 मा प्रभुको निम्ति तपाईँ के गर्न तयारी हुनुहुन्छ? बिहान हाम्रो एकजना दिदीले भन्दै हुन्थ्यो है, हामी भुटानमा हुँदाखेरि त खान नपाएर त ज्यान त पातला पातला मात्रै थियो भनेर भन्दै हुन्थ्यो। अहिले त हाम्रो ज्यान त एकदम मोटा मोटा भयो भनेर भन्दै हुन्थ्यो है। म चाहिँ मैले जोइन गरेर बसिरहेको थिएँ, तपाईँहरू सुन्दै थिएँ मैले। अहिले त हामी त एकदम राम्रो देशमा आएका छौँ, कपडा पनि राम्रा राम्रा लगाउनु भएको छ, अनि तपाईँ गाडी पनि राम्रा राम्रा गाडीमा हिँडिराख्नु भएको छ, खानेकुरा पनि व्यञ्जनका खानेकुरा खाइराख्नु भएको छ। त्यो दिनलाई याद गर्नुहोस् त। र आजको दिनमा तपाईँ आउनु भएको छ, यो कसको कारणले? प्रभुले दिएको है एउटा आशिषको कारणले हो नि त। हामी तपाईँहरूको भाइ हौ, हामी पास्टर सुन्दर भाइ पोखरामा सेवा गर्नुहुन्छ, रेणु बहिनी आफ्नो काम गरेर सेवा गर्नुहुन्छ। अनि हामीले कतिपटक हामीलाई हेल्प गर्नुहुन्छ बहिनीले, हामीलाई आर्थिक क्षेत्रमा सहायता गर्ने छोरी हुन् है, खोलेर भन्दैछु। यहाँ तपाईँहरू कतिजना हुनुहुन्छ, हामी मिसनमा जाँदा तपाईँले प्रार्थना गर्नुहुन्छ। यो वर्ष प्रभुले हामीलाई येशूको नमुनाको सेवकाई दिनुभएको छ। 2500 भन्दा बढी मानिसहरूको हामीले गोडा धोयौँ। गोडा, यो गोडा धुनु भनेको साधारण कुरा होइन, यो न त जोक। तपाईँले कसैको पनि गोडा धुन सक्नुहुन्न यदि तपाईँको जीवन येशूको प्रेममा गाँसिएको छ भने मात्रै तपाईँले गोडा धुन सक्नुहुन्छ। यो नम्र सेवकाई। अनि अहिले हामीलाई नेपालमा एउटा 7 टिमको कन्सेप्टमा हामी जहाँसुकै जुन मण्डलीमा भए पनि हामी कोही पनि वान अफ the बोस होइनौँ, हामी सहकार्य टिम भनेर। अनि मण्डलीमा पनि त्यही प्रकारले हामी अगाडि बढ्दैछौँ। नेपालभरिको पास्टर अगुवाहरूसँग सम्पर्कमा हामी जाँदैछौँ। गएको समयमा नोभेम्बर 12 जाँदै गर्दा झन्डै है गाडी एक्सिडेन्ट भएर बितेको। अनि त्यो बेलामा हामीले एउटा अवधारणा हामी सिर्जना गऱ्यौँ। हामीले पास्टरहरूलाई दुःख पर्दाखेरि हेरौँ। अहिले जो भाइ अहिले तपाईँहरू यहाँ हुनुहुन्छ होला भाइ नवीन शाह, तपाईँले कतिजनाले मुट्ठी खोलिदिनु भयो। हामीले भएर सहायता गर्छु भनेको होइन। त्यो भाइ नवीन भाइ पनि प्रभुको छोरा हो, म पनि उहाँ प्रभुकै छोरा हो। हामी संसारभरि जाति अनि यो जाति त्यो जाति होइन, तर येशूका छोराछोरी हौँ। दुःख पर्दा मर्दा, अनि हामीले 7 टिमको कन्सेप्टमा पनि यही मर्दा र पर्दा सहकार्य गर्ने, हामी एकअर्काको लागि प्रार्थना गर्ने भनेर हामीले प्रार्थना गर्दैछ। अनि हाम्रो मण्डलीमा पनि हाम्रो आफ्नै मण्डलीले हामी 8-9 वटा चर्चहरू हामी सँगसँगै सहकार्य गर्दैछौँ। आउने सन्डेको लागि हामीले उपवास प्रार्थनासहित हामी 1 बजे 2 बजेतिर खानेकुरा बनाएर खाने भनेका छौँ है। 300 जनाभन्दा बढी मान्छे हुन्छ जस्तो लाग्दैछ हामी। अनि इस्टर सन्डे होइन, विजय उत्सव मनाउँदैछौँ। बिहानको पुनरुत्थानको सङ्गति गर्छौँ 6 देखि 7-8 बजीसम्म। त्यसपछि 10 बजे उपवास प्रार्थनासँगै दिउँसो हामी लन्च गर्ने हामीले योजना बनाएका छौँ। प्रभुलाई महिमा होस्। जहाँ जुनसुकै भए ठाउँमा भए तापनि तपाईँहरूमा स्वस्थ छौँ अनि हामी चाहिँ आरोग्य छौँ, प्रभुको दर्शन पाइराखेका छौँ, प्रभुको दर्शनलाई बोकेर हिँड्दैछौँ। यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण सन्देश हो। प्रभुलाई महिमा होस्। है, आज म यो तपाईँहरूको माझमा यही कुरा राखेको छु। आज प्रभुको यो प्यासन अफ the Christ, प्रभुले दुःख भोग्नुभएको दिन शुक्रबारको दिन, त्यो दिन चाहिँ दुःख लाग्दो दिन थियो, तर आज हाम्रो लागि शुक्रबार चाहिँ असल दिन भएको छ, असल खबर भएको छ, असल सन्देश भएको छ। अनि हामीले प्रार्थना गरिराखेका छौँ। नेपालमा साम्प्रदायिक है यो बन्धनहरू चाहिँ चुडिनु पर्छ। हिजो पनि हामी मिटिङ गर्दै गर्दा गऱ्यौँ, समाज समुदाय है महासङ्घ के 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 नाम छ होइन, जिल्ला जिल्लामा जुन प्रकारले सेवकाई भइराखेको छ, तर आफ्नो आफ्नो तौर तरिकालाई हिँड्ने होइन, प्रभुले के भन्दैछ त्यो आवाज सुनेर हिँड्ने बेला आएको छ। प्रभुले त म आफैलाई चाहिँ मैले थाहा पाएको कुरा, मैले महसुस गरेको कुरा, प्रभुबाट पाएको इन्साइट चाहिँ म चाहिँ प्रभुको निम्ति जिउन चाहन्छु, प्रभुको निम्ति निस्किन चाहन्छु। अनि हिजो एकजना पास्टरलाई सोध्दै हुन्थ्यो, पास्टर बुवा तपाईँको चर्च चाहिँ कुन चर्च भनेर भन्दा मेरो चर्च होइन, त्यो त मेरो चर्च होइन भन्नुभयो के, प्रभुको चर्च हो, म प्रभुको सेवक भन्नुभयो। कस्तो राम्रो के। मलाई कहिले कहिले तपाईँ प्रसुन चर्चको पास्टर होइन, प्रभुको मण्डली हो, म त्यो चर्चको सेवक हो, इभान्जलिस्ट सुसमाचार प्रचारक हो, पास्टरले सेवक गर्ने सेवक हो, क्याम्पस क्रुसेडमा भाइ सुन्दर सेवक हुनुहुन्छ तपाईँहरूमा, तर मेरो होइन मण्डली। एफिसी 5:26 र 27 अनुसार उहाँले आफ्नो मण्डली बनाउन चाहनु भएको छ। शब्दले आज कति फरक पारिराखेको छ। संस्थाहरूले आफ्नो मण्डली बनाइराखेका छन्। अनि हिजो पनि हामी कुरा गर्दै थियौँ, एनजिओ टाइपको मण्डलीले आज नेपालमा ठुलो समस्या लिएर आएको छ। 35 वर्षको इतिहासमा एनजिओ टाइपको सङ्गति संरचना भत्किनुपर्छ। आराधनाको सेवकाई, प्रार्थनाको सेवकाई अनि साँच्चै नै वचनको सेवकाई अब पहिलो शताब्दीको मण्डली जस्तै अनि साँच्चै नै अब सहकार्य र साझा मण्डली सँगसँगै हिँड्ने मण्डली हुनुपर्छ। यो वर्षको प्रभु येशू ख्रीष्टको यो गुड फ्राइडे है, यो हामीले स्मरण गर्दै गर्दा, उत्सव गर्दै गर्दा तपाईँहरू मेरो जीवनमा यो कुरालाई हामीले मध्यनजर राखेर यो महत्त्वपूर्ण कुरालाई हामीले हाम्रो जीवनमा हामीले चाहिँ साँच्चै नै समातेर अगाडि बढ्न सकौँ। प्रभुलाई महिमा होस्। आजको वचन गुड फ्राइडेसँगै।